हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म नुवाकोटमा छु। नुवाकोटमा म मर्निङ वाकको दौरानमा आज भिडियो सुरु गरेको छु। सबैलाई गुड मर्निङ छ, नमस्कार छ। यो नुवाकोटको मर्निङ वाकिङको टाइममा तपाईँहरूलाई कुछ भ्यू पनि देखाउँदैछु। यता साइडमा त्रिशुली नदी बग्दैछ, यता ड्याम छ, पता नै ड्यामको नाम त थाहा भएन। बहुत सुन्दर ड्याम छ यो साइडमा। अरू यो साइडमा छ त्रिशुली नदी, त्रिशुली नदी बगेको छ त्यहाँ, त्यो पारी खोलामा त्यो त्रिशुली नदी बगेको छ पुरा। यहाँ कुछ गाउँ छ, यता फेरि ड्याम छ, बहुत ठुलो ड्याम। कुन चाहिँ ड्यामको नाम त थाहा भएन, बट ब्युटिफुल ड्याम छ, बहुत राम्रो सिन छ यहाँबाट हेर्नु होला। पुरा पुरा यस्तो छ, हेरेर इन्जोय गर्दै गर्नु होला। म अलग अलग ठाउँको पनि तपाईँहरूलाई देखाउने छु। Keep watching, keep loving. कहाँ सोध्ने? ओ तल सोधेँ, तल थाहा लागिहाल्यो। तल फेरि बाटो पक्रेँ, राति गडाङ गुडुङ गऱ्यो, एकछिनपछि फेरि पानी पऱ्यो, फेरि पछि चिसो भएछ राति। ए दौड्दै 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 माथि त्यो मान्छे मैले तिमीलाई उठाउँछु भनेर जाम भनेर फेरि जानु होला, जानु सक्ने त्यति टाढा। त्यही भएर हाल्नुपर्छ, जहाँ पनि एक दिनमा गयो भने दुई दिन भयो भने कपडा पुरा हाल्नुपर्छ आफ्नो। म त हाल्न त एक्स्ट्रा जुत्ता हाल्छ नि, यो एउटै हो। अब चाहिँ हामी माथितिर कहाँ जाने हो माथि? टुप्चे
टुप्चे बाबा मम्मीलाई भेटघाट
बाजे बजैको बाजे बजै सम्झिने बामा बाजे बजैलाई भेट्न जाने हो। माथि अलिक पाहाडमा पर्छ, चिसो हुन्छ होला सायद, I think. बाटोमा अब तपाईँहरूलाई बाटोको दृश्य देखाउने छु, हेर्दै गर्नुहोला नुवाकोटको दृश्यहरू। बाहिर घाम लागेर यस्तो छ। अब यो माथितिरको डाँडा काटेर जानुपर्छ। ल हामी तयार छ, रेडी छ अलरेडी। कतिखेर आइन्छ शाममा फेरि तपाईँहरूलाई देखाउँदै गर्नुहोला, इन्जोय गर्नुहोला हेरेर भिडियो। बुकिङ हो,
एकछिन त कुर्नुहुन्छ होला नि।
हजुर,
1-2 घन्टा त,
1-1.5 घन्टा लाग्छ भने
एक दिन धेर लाग्ला नि, 1-1.5 घन्टा।
1.5 घन्टा भन्नुभयो, फेरि मैले 2 घन्टा
3 घन्टा पनि लाग्न सक्छ भनेर।
1-2 घन्टा, 2 घन्टासम्म त सकिन्छ।
त्यहाँबाट जानुहुन्छ, यताबाट हुँदैन।
यताबाट सिधै तल निस्किने अनि त्यताबाट जान्छ। के सामानहरू यहीँ लिने कि ढुङ्गेतिर लिने?
ढुङ्गेमा होला।
यो बाटो पनि जान्छ नि?
हजुर, त्यो चाहिँ मेन बाटो, गाउँ गाउँ जाने मेन बाटो त्यो चाहिँ।
आमाहरूलाई यहाँनिर ल्याएर छोडिदिएको थिएँ कि मैले।
त्यही भएर पो त्यसो
यहाँनिर ल्याएर अनि छोडिदिएर अनि घुमाएर गएको। होइन खास यहाँ साउगाउँबाट त्यो आइमाको घर माथिल्लोपट्टिसम्म भनेर अनि लास्टमा होइन बाबु त्यहाँ स्कुलसम्म पुऱ्याइदिनु न भनेर थाल्यो। त्यसो भए त भाडा थप्नुपर्छ, भ्याउँदैन नत्र त भनेर भने त्यही सम्झिरहेको रहेछ अहिलेसम्म। कसलाई? विमला भन्नु न, मानेगाउँको विमल चिन्छ। भनेपछि मानेगाउँ माइत। अनि मानेगाउँ नेवार आमा तामाङ सब इन्टरकास्ट मेरो त। कान्छी आमा बाहुनी, आफ्नै आमा तामाङनी, बुढी मगर्नी, सब 4 7 36 गर्नु छ। तामाङनीले जन्मायो, बाहुनीको दुध खायो। अब मेरो आमा नि अलिक दुब्लो छ अनि रोगी पनि त्यो भएर बाहुनीको दुध खायो। अनि त्यहाँबाट गएर बुढी मगर सबै यहाँ इन्टरकास्ट हो कि। पहिरेबेसीको मगर हो कि मेरो ससुराली पहिरेबेसी।
यो
शान्ति बजार तल पहिरेबेसी।
भनेपछि अहिले तपाईँको ससुराली गाउँ कसरी हो?
ससुराली गाउँ वारिपारीबाट, ससुराली गाउँ पारिपट्टि भयो। माइतीको कोसेली लानु पर्यो नि।
यो त घर भने कहाँ
घरको कोसेली।
झर्ने होइन? यत्रो हाइटमा हो नि गर्मी है यहाँ।
चाइना जाने बाटो उता माथि माथि डाँडा डाँडाको भइहाल्यो।
उतै फर्क्यो कि?
यो त यो बिचबाट नि बाटो छ कि हो?
उता
बस्नु त यहाँतिर नि रमाइलो हो। तिहारतिर हेर्दा त आमामा कस्तो रमाइलो देख्छ। तल यहाँतिर आएको बेला यसो कस्तो रमाइलो देख्छ कि झन् त्यो भैँसेको पुलमा बत्ती हालेको थियो नि झिलिमिली, त्यतिखेर त आमामा भले जस्तो देख्ने। के गर्नु, जहाँ रमाइलो लाग्यो त्यहीँ घर बनाएर बस्नु पाएको। जता जता रमाइलो लाग्यो त्यतै त्यतै छ।
घर बनाएर के घर बनाउनु पाउनु भन्ने हुन्छ, यही हो हुन्छ।
तपाईँको यही त म भेट्नलाई खोजिरहेको थिएँ। अब हिजो चाहिँ देख्दै देख्दै भएर अलि भइरहेको थियो। हिजो अलिक कुदाइ चर्को थियो, आज चाहिँ अहिले भेट्छु म बेलुकासम्म तपाईँलाई जसरी नि। मैले अर्को साथीलाई पनि भनेको थिएँ, त्यसले फोन गरेन। होइन अर्को अर्को त्यो रातो, त्यसलाई नि एकचोटि सम्झाउनु सम्झाउन त के भन्दो रहेछ त्यो केटाले। ए त्यो नि हो हुन त। ए ल ल, म तपाईँलाई भेट्छु। म अहिले बेलुकातिर यहाँ, अहिले चाहिँ यता गाउँमा आएको छु। अनि हिजो भेट्यो भने हिजो अलिक कुदै चर्को भयो कि त्यही भएर। अस्ति मलाई अस्ति काकातिर फोन गरिरहेको थिएँ त्यहाँ हजुर साहब भन्ने, हामी त अब भेट्न त पर्ने खै, अब अलिक पछि भेटौँला नि भनेर भनिरहेको थिएँ कि मैले। अनि ए ल ल भेट्न पर्छ सर भनेर भन्दा थियो। ल बेलुकादेखि तपाईँ देख्नलाई यो मान्छे यस्तो डन हो र भने जस्तो देख्छ छ, त्यो मम जत्रै छ ल त्यहाँ ठु गर्दा नि ढल्ने।
अँ।
तर के गर्नु, अर्का अब पावर र पैसा बोल्ने तरिका छ।
अर्काको आँट ठुलो छ, अर्काको बुद्धि ठुलो छ।
त्यो बोल्ने हो कि
मैले पनि त्यही कम्पनीमा 6 वर्ष गाडी चलाएँ, दाजु सिंहरा के अरे सिंहरा दाईहरूकै हिलो कम्पनीमा। तैपनि हामीलाई ड्राइभर भयो भने ड्राइभरको बानी व्यवहार गरेर साहु भयो त्यति चाहिँ गर्दैन, बोली वचन चाहिँ राम्रै छ।
अनि
राम्रोलाई राम्रै गर्छ, नराम्रोलाई फेरि झगडा गरिहाल्छ। जे कुरो पनि पावर र पैसै हुन्छ।
त्यही त मान्छे पनि स्वभावमा भेट्नुपर्ने रहेछ, के अरे जान्नुपर्ने रहेछ। हाम्रो चाहिँ खै त अनि अब पहिल्यैदेखि मामा मामा भनेर बाटोमा हिँडेर भनेर हाम्रो चाहिँ अहिलेसम्म त्यतिकै काहीँसम्म हिँड्छ, काहीँसम्म त्यही बाटोमै घरमा हिँडिरहेको छ।
के हुन्छ सिधै यहाँबाट उयो घरसम्म अलि अगाडिसम्म पिच छ, त्यहाँबाट फेरि अफरोड छ।
राम्रो
माथि राम्रोतिर यता त परेको
यहाँनिर त पानी एकछिनै पर्छ, एकछिनै
यता त पानीको त ठेगानै नहुने।
सफा पनि ल्याएको छैन। हाम्रो चाहिँ त्यो मात्र भए हुँदैन, खाल्डामा।
कस्तो कम असर गरेको। तेर्से बाटो हो, हिँड्न चाहिँ अलिकति 5 मिनट जति हिँड्न पर्छ। यहाँबाट त्यही त्यो पुलबाट 35 मिनट जतिमा पुग्छ होला। बाटो पुरै अफरोड हो।
यो तल भैँसीको पुलबाट।
सिधा बाटोमा 35 मिनट लाग्ने भने टाइम।
अफरोड छ भने लास्ट पानीले खोलेर केही बाटो नै पुरै।
यो रोडमा त बस पनि चल्दैन र।
यो रोडमा एउटा आउँछ, बिहान आउँछ, बेलुका फर्किन्छ लोकल बस।
त्यो बाटोमा 35 मिनट लाग्ने भनेको टाइम।
अफरोड छ भने लास्ट पानीले खोलेर केही बाटो नै
यो रोडमा त बस पनि चल्दैन र।
यो रोडमा एउटा आउँछ, बिहान आउँछ, बेलुका फर्किन्छ लोकल बस चल्छ।
यहाँ आउने बेला पसलमा झर्ना फेरि, आउने बेला जान झर्ना।
हुन्छ।
त्यो
त्यो अन्डा पानी कुखुराको कम्बो एउटा दुइटा, यहाँ तल्लोपट्टि छ तिनवटा। थुप्रो छ। यो र यो एउटै घरको हो, यो यही घरको मान्छेको, यो दुइटा, यो तल्लोपट्टि पनि यही घरको मान्छेको, अनि यो उतापट्टिको चाहिँ एकनाथ खतिवडाको।
ए ल ल ल ल ल जान्छु। ल ल। सम्म चाहिँ आज माथिसम्म चाहिँ 52 छ।
यहाँ माथि डाँडासम्म एउटा टर्निङको डाँडा आउँछ, त्यहाँसम्म चाहिँ बन्दहरू छ। त्यहाँबाट उता त पुरै तामाङ नै।
मगरटो पुरै तामाङ हो क्या धेरै म्याक्सिमम्।
तामाङ नै होला।
यो बाटो चाहिँ बनाउँछ, आउने बेला चाहिँ गाडी फोर्सेर चढ्दैन कि, अहिले जाने बेला चाहिँ सिधैबाट झर्ने हो, सिधै अकरो निस्किने। धेरै सर्टकट हुन्छ नि फेरि यो बाटो। अहिले आउने बेला त खोर्सिन्छ नि त उकालोमा, जाने बेला त ओह्रालो मतलब भएन।
झन्
म अहिले फर्किन्न, अब टाइम लाग्छ। म त यहाँ उहाँहरूलाई कुर्नु पर्यो, लिएर आउनु पर्यो। म त अब यहीँ उहाँहरूलाई
हाँ?
त्यहाँ त्यो माथि।
होइन भने कि उहाँहरूलाई यहाँ लिएर आउने, यहाँ उहाँहरूको काम हुन्छ, लिएर जानुपर्छ कि उहाँहरूलाई नै।
आमा
त्यही त म
है।
ल यस्तो ल्याउने ठाउँ यस्तै हो। ल ल ल।
बाबा खोइ त नि।
बाबु त्यहाँनिर।
बसेर देखेको थिएँ मैले।
ऊ त्यहाँ चौतारीमा। हजुर।
रुखको मुनितिर देख्नु भएको छ, तर सासु भन्नु भएको छैन कि।
ए।
यहाँ दुईजना मात्रै बस्नुहुन्छ?
हजुर।
हो।
गोठ त यहाँ माथि छ सुन्दैन।
गोठ यहाँ माथि यहीँ छ।
कहाँ जान्छ, कहाँ सुन्छ।
म पनि भर्ती भयो, आसाम राइफलमा भयो, आसाम राइफलमा भयो भर्ती। ल त्यो 1.5 दिनमा भर्ती भयो त ल उता के अरे पूर्व आसाम यस्तो यो डिमापुर त्यो अब घुमेँ मैले पनि नागाल्यान्ड सबै गएँ ज्याठै। आनिबार पछि होइन जागिर खानु पर्यो भनेर जेलमा पनि बस्यो। त्यो के अरे नागाल्यान्डमा त नागा केटाहरूसँग मिलेर 3 महिना जेलमा बस्यो। त्यो के भन्छ त्यो राष्ट्रिय निधिमा गएर अर्का सरकारी होइन राष्ट्रिय निधिमा त्यो दाल्ची के अरे ऊ आलाइची भन्दाखेरि त्यो बोक्रो तास्नु गएर नि त त्यहाँ
ए हो त नि।
खम्बा मार खायो नागा केटाहरू। अब उहाँको म त म एउटा नेपाली सबै नागा पिट्यो ज्याठो पिट्यो के गर्ने आफूले बिगार।
त्यहाँनिर मान्छे धेरै भएर शीतल थाप्नु गएको होला नि। त्यहाँ के उनीहरू के भन्छ नि ला यसले चाहिँ ला के भन्छ त यहाँ पनि यहाँहरूले।
ए उहाँ चौतारीमा हुनुहुन्छ बाबा?
हजुर।
घाममा शीतलमा राखेको हुन्थ्यो त अटो।
उतै लिएर गएर राखिदिनु पर्यो।
ऊ त उमा केरामा राख्नु के।
राखिनुहुन्छ।
ऊ त्यो केराको शीतल।
यहाँ त यहाँ रुममा बिहा भएको, यता रुममा फेरि कति बोल्छ। रमाइलो भएर त्यो दिनमा बिहान बिहान आएको हामी यो सिरियल उक्लेर। शीतल छ नि।
देख्नु भएको छैन हामीलाई चौतारीमा बस्नुभयो। चौतारीमा कहाँ बस्नु भएको र?
पर बस्नु भएको छ त। फोटो खिचौँ न एउटा।
पन्जाबी र सरदार भन्ने त्यो फेरि उनीहरू सरदार भन्दो रहेछ, पन्जाबी हो उनीहरू, मुन्डी पन्जाबी भन्छ। घुम्यो सबै त्यही भएर अनि होइन जागिर खानु भनेर भन्नु त झन् त्यो बेला चिपिएस फोन थिएन।
हो त नि हो।
यही नागरिक रहेछ बासा त के गर्ने भन्दा यहाँ आमा मर्या रहेछ मेरो आमा। अनि मैले के भन्यो भनेदेखि अब साहबलाई सल्लक्क तमला ट्याक्क अब बसेँ। अब त सिपाही भर्खर अलिक भर्ती भएको सिपाही बाबु यसो हेरेछ, हिन्दीबाट भन्यो, हिन्दीबाट पनि भन्यो, किधर जाना है आप, मगन किधर भनेर सोध्यो। डाँडेर हा साहब एकदम तन्काएर चाहिँ नेपालै भनेर खुट्टा पछाडि तन्केर चाहिँ गर्यो। फेरि असलबाट सोध्यो फेरि है ल भाषा असलबाट सोध्यो, असलबाट पनि भन्यो त्यसरी त्यहाँबाट चाहिँ बल्ल नेपालीबाट सोध्यो, म पनि नेपाली हो नि त भन्यो। अब रेलमा त्यसो खर्च उसले पठाइदियो यात्रो बाटो त फेरि आमा यहाँ आमा काम जाँदा त यात्रा कहाँ हुनु त्यहाँबाट ल यसो यस्तो पो भन्यो, यी त्यही भएर छुट्यायो क्या नत्र रामदेव के भन्छ बेला भएका त्यही भएर सदा सदामै भयो खोरे सबैले पहिले त्यही भएर त्यही खुसी आयो कि ल नत्र पनि भेटिसक्यो मैले।
नुन ल्याउनु त थोरै।
हो त नि।
कहाँको जसिन हुन्छ नि पहाडको।
त्यही भएर धेरै जाए पनि नभए यस्तो सम्बन्ध आफै पनि बेहोस त्यही मानखाले काठमाडौँ कसो भन्ने भेटिहाल्यो त्यो जमानाको कुरा। यही
त्यसो आमा बिते बेला छुट्टी दिन्थ्यो होला नि त।
छुट्टी आइज हाम्रो कामसित छुट्टी आयो भनेर त्यही हिसाबले अब त्यो वार्डन
खाने हो र
अलिअलि खानु।
ए होइन, हाल्छु नि हुन्छ।
हात खुर्सी रेप्ला फुल्नु पिरो
दुलो हालेको।
अनि वार्डन साहबले बनाइदियो। अब त्यो बेला पन्जाबी र सरदार भन्ने त्यो फेरि उनीहरू सरदार भन्दो रहेछ, पन्जाबी हो उनीहरू, मुन्डी पन्जाबी हो। घुम्यो सबै त्यो भएर अनि होइन जागिर खानु भनेर भन्नु त झन् त्यो बेला चिठी फोन थिएन।
हो त नि हो।
यही नागरिक रहेछ बासा त के गर्ने भन्दा यहाँ आमा मर्या रहेछ मेरो आमा। अनि मैले के भन्यो भनेदेखि अब साहबलाई सल्लक्क तमला ट्याक्क अब बसेँ। अब त सिपाही भर्खर अलिक भर्ती भएको सिपाही बाबु यसो हेरेछ, हिन्दीबाट भन्यो, हिन्दीबाट पनि भन्यो किधर जाना है आप, मगन किधर भनेर सोध्यो। डाँडेर हा साहब एकदम तन्काएर चाहिँ नेपाली भनेर खुट्टा पछाडि तन्केर चाहिँ गर्यो। फेरि असमबाट सोध्यो फेरि है ल भाषा असमबाट सोध्यो, असमबाट पनि भन्यो त्यसै गऱ्यो। त्यहाँबाट चाहिँ बल्ल नेपालीबाट सोध्यो, म पनि नेपाली हो नि त भन्यो। अब छोरी राख्ने यता।
खाइदिन्छ होला है। माथि जङ्गलतिर गयो भने खाइदिन्छ होला कि है।
सधैँ आइरहने भन्ने कुरो यस्तै हो।
त्यही त।
अब आफ्नो काममा व्यस्त हुनु।
अहिले त आइयो नआयो छिटै आउने है।
नत्र एकछिन कहाँ आइन्थ्यो र हाम्रो काठमाडौँ काम पनि थियो, फेरि यता भेटघाट पनि एकचोटि गराउनु।
बस्नु बाबा मम्मी।
बस्नु हजुर, म अगाडि बस्छु।
ल जानु म।
म पनि अगाडि बसिहाल्छु नि। अट्छ?
होइन, तपाईँ पछाडि बस्नु, मेमे र उहाँ अगाडि बस्नुहुन्छ। मेमे इजुरी खो।
म जस्तो अनि अगाडि बस्छु, मै पनि बस्थेँ हो।
होइन, तपाईँहरू तिनजना पछाडि बस्नु, लेडिज लेडिज, जेन्ट्सहरू अगाडि बस्नु।
अप्ठ्यारो त हुन्न?
हुँदैन।
ल अच्छा अब तल ल चल्नु गाह्रो पर्दैन ल।
आटोको ढोको तुल्लै
यस्तो पनि रहेछ।
त्यो माथिबाट चाहिँ हो, माथिबाट चाहिँ घुमाउनु चाहिँ यो अहिले खोलिन्छ यसरी चाहिँ।
ए
खै माथि त अब कति मिनट लाग्छ मलाई
त्यो डाँडा यस्तो हो, बाटो।
कालीपोखरीको पानी।
बाटो सिधै गयो भने कहाँ जान्छ अगाडि चाहिँ?
यो त उता देउराली बुङटाङ निस्किन्छ, देउराली बुङटाङ। तर यही बाटोबाट बाटो अब धादिङ पनि निस्किन्छ, निस्किन चाहिँ सतीदेवी यता धादिङ निस्किन्छ। त्यो सतीदेवी गयो तपाईँको यहाँबाट सिधै गएर धादिङ निस्केर गयो भने धादिङ बेसी निस्केर उता जोड्या।
जोड्या छ।
धादिङ जोडेछ है?
जोड्या। धादिङको सदरमुकामसम्म नै।
रसुवा जानु त जान्न यता त?
ए, रसुवा चाहिँ पुग्दैन, उता पारी पऱ्यो,
पानी पऱ्यो।
धादिङ चाहिँ निस्किन्छ।
यही ल ल ठ्याक्कै।
यही हो, नजिक रहेछ त।
आइसक्यो।
म उहीँ माथि रहन्छु।
यो ठाउँ नाम के अरे?
यो महादेव
महादेव खर हो।
यो महादेव त्यो त महादेव महादेव छ त्यहाँ बस्छन् मेन महादेव
अन्त पानी यत्रो आएको छ यार, कहाँबाट आएको नि? पानी खेतमा जान्छ होला। यहाँ पनि के अरे बुवा मात्र उहाँ मात्र हुनुहुन्छ र?
हो।
कोही हुनुहुन्न?
बुबा मात्र, दुईजना मात्रै, जहाँ पनि त्यस्तै हो।
हो र भन्छ, अलि लामो
लामो भाषाले मैले अस्ति यहीँ बसिरहनु, म उताबाट आउँछु अनि जाने, हस् बाबु हस् गर्छन् बुढीमा।
लामो तान्छु कि
प्रेम लाग्छ।
बानी। म चाहिँ फेरि खासो छ के कुरा गर्नुलाई।
खानु त्यो खानु, काँक्रा खायो त्यहाँ मस्तै।
रोमिया बाउले लिएर आएर पाल्यो भने त पुरानो घर छ उता बेलकोटबाट हाम्रो बाउ 5 वर्षमा हाम्रो भर्खरले यहीँ भर्ते अब यहाँ हेडफेडमा काम गर्ने हकरीमा, अनि त्यहीँ हस्करीबाट भेटेर अनि हत्या घराना अनि दूर बसेर हाम्रो बाउ गोरु जोतेर यताउता गरेर
ल बुहारीको मम्मीको मम्मी हजुरआमा घर आएपछि हामीले फाइनली यो कोसेली खान लाग्दैछौँ।
माथि यतातिर गयो भने पनि राम्रो।
रुपको जानु तपाईँको भनेर होइन।
पानी सानी परेर चिसो भयो भने हुन्छ होला है।
हजुर।
योभन्दा माथि माथि पनि छ होला नि अझै घर।
छ नि यहाँ बाटो बाटो जानुभयो भने माथि
ल बाबुले नि यस्तो
खाना नि कति धेरै भयो आमा।
छ
खानुहोस् यति
खोइ खाना पनि
खानु।
गाउँ पनि छ।
चम्चाले खानुहुन्छ?
नै यत्तिकै हातैले खान्छन्।
त्यो भाइले पनि खाने होला।
माथि यतातिर गयो भने पनि राम्रो।
रुपको जानु तपाईँको भनेर होइन।
पानी सानी परेर चिसो भयो भने हुन्छ होला है।
हजुर।
योभन्दा माथि माथि पनि छ होला नि अझै घर।
छ नि यहाँ बाटो बाटो जानुभयो भने माथि
ल बाबुले नि यस्तो
खाना नि कति धेरै भयो आमा।
छ
खानुहोस् यति
खोइ खाना पनि
खानु।
गाउँ पनि छ।
चम्चाले खानुहुन्छ?
नै यत्तिकै हातैले खान्छन्।
त्यो भाइले पनि खाने होला।
आफै मारी छोरी मधेस चितवनमा अब किन तपाईँको अब यो त मारी छ मधेसपट्टि त अब मारी होइन, यो
नगरेर बुढीले
न त
पाखा छ यस्तो नेपाली अब यसरी यसरी अनि यहाँ जे होस् के हुन्छ तपाईँको जिल्ला हो यो जिल्ला। यहाँ के छ यो खोलाबारीमा पहिरो भित्रै ढुक्का दिँदो है। अब यो जन्मिसके बाउबाजे बज्यू कति पुस्ता कति पुस्ता अब गइसक्यो ठाउँलाई माथिबाट पहिरो छिर्न डर पनि छैन, तलबाट खोलाले वात्तै लालबाट डर पनि छैन है। खोल्न सुस्ता लाग्दा गन्दा गिरिरहेको छ। यहाँ चाहिँ
हजुरको जन्मस्थान यहीँ हो?
हजुर त्यही हो, होइन गाउँमा थियो जन्मेको, तल गाउँमा माथि त
जन्मेको त यहीँ हो?
अस्ति नै
बाउ बाजे तल गाउँ तल ठुलो
ए अँ तल, अँ तल घर।
यो
घुँडा दुख्ने अनि शरीर पनि पातलो हुन्छ।
के अरे पहिला बिहामा देखेको एकदम यता तासबाट भेट्न मन गरेन।
म पहिल्यैदेखि यस्तो पातलो, मोटाएको कहिले पनि होइन।
जाने
जान लागे
जाने।
खाने।
बिहे हुँदा गरेकै जस्तो भयो।
हाम्रो माइली भाउजू नि यस्तै भागेको भाइ काम गरे गरे यस्तै पातलो।
मेरो माइजू मम्मी नि यस्तै पातलो हुनुहुन्छ पहिल्यैदेखि।
अब पहिलादेखि जानु त्यस्तै हुँदो रहेछ। रोगी हो कि रोगी भनौँ भने हिँड्नुलाई त मलाई त सजिलै छ, फेरि गर्नु पनि जाँगरै लागेको थियो है। यसपालि चाहिँ यो घोडा दुखेर मात्रै अलिक हजुर बुढेसकाल लाग्यो।
अब त बुढेसकाल पनि लाग्यो आमा, त्यही भएर होला नि।
अहिले त मैले त 67 भयो नि,
हो त नि।
मसँग त सानै हो अब तपाईँ।
68 बिहा अनि
तपाईँ।
डोकोमा सेन बिहा।
खान्जी
याङ पिरो नौला।